आज त मलाई अतिथि बनाएर ल्याइयो, तर सबैलाई यो पनि जान्न जरुरी छ कि यो व्यक्ति अतिथिको लागि लायक थियो र फिल्मै खेलेको भरमा एउटा प्रचारक भएर, हिन्दू धर्मको प्रचारकै भएर हिँडेको हो कि या केही चिज भन्न चाहेको हो। हाम्रो समाजमा यतिखेर सबभन्दा अप्ठ्यारो अवस्था यस्तो छ, मान्नै नपर्ने व्यक्तिलाई पनि शिरमा राखेर हिँडेको छ र जसलाई मान्नुपर्ने हो उसलाई हामीले घरबाटै निकालिदिइराखेको छ। यो अवस्थामा पुग्नुको हाम्रो कारण छ। वास्तवमा भन्ने हो भने हाम्रो सनातन हिन्दू परम्पराले जुन चिज हामीलाई दिँदै आएको छ त्यसको भ्यालु हामीले बुझेको छैनौँ। अझ पनि हामी त्यो भ्यालुको सिर्फ गुणगान र गाना मात्रै गाउँदैछौँ र गाना जहिले पनि गाना नै हुन्छ। गाइन्जाल रमाइलो लाग्छ, चुप लागेपछि फेरि आफ्नो पुरानै टेन्सन टाउकोमा आउँछ। हाम्रो हिन्दू परम्पराले जुन कुरालाई परम्परागत तरिकाले लिएर आएको छ त्यो सिर्फ गाना मात्रै होइन, अझ त्यसमा पनि ती ऋषिमुनिहरूलाई हामीले सलाम गर्नुपर्छ। त्यो विज्ञानलाई श्लोकमा पनि राखिदिन सक्नुभयो उहाँले। हरेक शब्द वैज्ञानिक छन् हाम्रो। बस आज यो देशमा हामी छँदा छँदै नै पनि हामीले त्यो अवस्था देख्नु पर्यो कि यो देशमा हाम्रो धर्म गौण हुँदै गएर बनावटी किसिमको धर्मले चाहिँ छापछाप्ती प्रभाव पार्दै गएको छ। त्यसमा चुक्यो को त? देश हाम्रै थियो, गाउँ हाम्रै थियो, हाम्रै परम्परा, हाम्रै भाषा, हाम्रै रहनसहन थियो। तर आज विदेशी प्रभाव कसरी भयो? हामीले कहाँ गल्ती गर्यौँ? हामीलाई त सधैँ अरूको गल्ती देखाउने बानी परिसकेको छ। सधैँ अर्कोलाई दोष लगाउँछौँ हामी, यसले गर्दा, त्यसले गर्दा, यस्तो गर्दा। आज हाम्रो देशमा हाम्रो परम्परा, हाम्रो मान्यता नै दबिँदैछ र अहिलेको नयाँ पिँढीमा यस्तो खालको प्रभाव छोडिँदैछ कि हिन्दू धर्मको कुरा गर्नु अहिलेको जमानामा आएर यस्तो रूढिवादी कुरा, यो वैज्ञानिक युगमा जब कि ती बच्चाहरूलाई थाहा छैन कि विज्ञान पनि त के हो। यहाँ एक किसिमको एजेन्डा चलिराखेको छ हिन्दू धर्मलाई, सनातन धर्मलाई जुन सूत्र छ त्यो सूत्रलाई खतम पार्नको निम्ति। र यो एजेन्डा बन्यो कसो गरी, यसको पनि उल्लेख गरौँ हाम्रै ग्रन्थको आधारमा। हामीले सुनेको छौँ, विष्णु पुराण त सुनेको हौँ। विष्णु पुराणमा उल्लेख छ विष्णु र राक्षसहरूको महिषासुरको जुन लडाइँ, यो धरतीको पहिलो लडाइँ मानिएको थियो। त्यो विशाल लडाइँको जुन त्यहाँ वर्णन गरिएको छ, विष्णुले लडेको त्यो राक्षसहरूसँगको वारको जुन वर्णन गरिएको छ, र हामीले विष्णु पुराण सकिसक्यो पढेर सकाएपछि हामीलाई लाग्यो कि यो कुनै कालखण्डको विष्णु र राक्षसहरूको लडाइँ हो भनेर हामीले सोच्यौँ। होइन, त्यो लडाइँ यतिखेरसम्म चलिरहेको छ। विष्णु र राक्षसको लडाइँ अहिलेसम्म निरन्तर नै चलिरहेको छ। बस हामीले सोच्नुपर्ने यति मात्रै कुरा हो, हामी विष्णुको पक्षमा छौँ कि राक्षसको पक्षमा छौँ? तर हामी सोच्न तयार छैनौँ। हामी विष्णु धर्मावलम्बी विष्णुलाई मान्दा मान्दै पनि हाम्रो पक्ष राक्षसको तर्फ भइसकेको छ। हामीलाई विष्णुको मिनिङ थाहा छैन।